जिल्लाको वाणगङ्गा नगरपालिका वडा नम्बर ६ को भगलापुर बसवा गैरीगाउँ नजिकै यो बाणगङ्गा नदीको क्षेत्र हो। यो ठाउँ बाणगङ्गा सिंचाइ आयोजनाको करिब ४०० मिटर तल डेमको किनारमा रहेको छ। बाणगङ्गा नहर बनाउँदा तत्कालीन अवस्थामा भएको गल्तीको कारणले भगलापुर अमाैली गाउँ पुरै नदीले खाने खतरा थियो। नहरको बाँध पूर्वतिर तेर्साएर बनाएपछि 42 सालसम्म गाउँलेको २५-३० बिघा जमिन खाएर नदी गाउँमा पस्न थालेपछि हार गुहार गरेर बनाएको डेम अहिले इजार जस्तै बनेर गिट्टी बालुवा निकाल्दा बर्खामा भत्किने डरले गाउँमा त्रास छ। त्यसो त गाउँमा नदी पस्ने डरले गत 2 वर्षमा पनि भू संरक्षणबाट 35-35 लाख खर्च गरेर ठोक्कर जाली लगाइएको छ। अहिले मेसिन लगाएर दैनिक हजारौं ट्रक, टिप्पर, ट्र्याक्टरमा नदीजन्य पदार्थ निकालिएको छ। गाउँ बस्ती जोखिममा पार्ने, डेमको तल गहिरो गराएर नदीजन्य पदार्थ उत्खनन गर्ने काम कुन नियम कानुनको आधारमा गरिएको हो? ठेक्का दिने निकायले पनि यस्ता संवेदनशील ठाउँमा केवल पैसा हेरेर दियो वा अन्य कुनै प्रभावमा परेर दियो प्रश्न उठेको छ। अनुगमन गर्ने निकायले पनि कहाँ र कसरी अनुगमन गरेको छ? जनताले जवाब खोजेका छन्, जवाब कतै छैन। यो ठाउँमा भइरहेको यस्तो जोखिमपूर्ण नदी उत्खनन नरोके ठूलो दुर्घटना हुने देखिन्छ। ठाकुर प्रसाद पोखरेल र ध्रुव प्रसाद शर्मा, सामाजिक अभियान मिडिया प्राली, कपिलवस्तु।